जति पनि क्षति भएको छ नि त्यसको जिम्मा केपी ओलीले लिनुपर्छ, त्यसको जिम्मा शेरबहादुर देउवाले लिनुपर्छ। मैले फेरि पनि भने हामीले जहाँ जहाँ आगो लाग्यो ठिक भयो भनेको होइन, आगै नलागे भए यसो टिकटक मात्र बनाएर बसे भए कसरी आन्दोलन हुन्थ्यो त नि? फेरि आन्दोलन हुनलाई त के गर्नु पर्यो? केही न केही जल्नु परेन, त्यहाँभित्र केही न केही लाग्नु परेन। केपी ओलीको घरमा चारवटा सिंहदरबार बनाउने पैसा त शेरबहादुर देउवा केपी ओलीको घरमा रहेछ त। राज्यको अहिले अरबको लगाए अरबको क्षति भएको छ, त्यो कुरा हामी मान्छौँ, तर अरबौँ अरब खरबौँ खरब त यिनले कब्जा गरेर बसेका कुरा त सत्य जनताले त देखेका छन् नि त्यो कुरा। त्यसैले गर्दाखेरि के हो भने यो खरबारीमा आगो लगाएको जस्तो यो कुरालाई कहीँ कतैबाट मैले फेरि पनि भने जति रुपियाँ क्षति भएको छ, जतिवटा इट्टा फुटेको छ, त्यो शेरबहादुर देउवा र केपी ओलीलाई प्रचण्डलाई तिराउनुपर्छ, यो कुरा तिराउनुपर्छ।
अस्ति एयरपोर्टमा पुग्दा तपाईँले एउटा उद्घोष गर्नुभएको थियो, खगेन्द्र सुनार पनि यो देशको प्रधानमन्त्री बन्छ, मन्त्री बन्छ भनेर चाहिँ अब बन्दै हो।
हो, तपाईँले भनेको जस्तो हिजोसम्म एउटा परिस्थिति फरक खालको थियो। मैले फेरि पनि भने अहिले चाहियो, मैलाई चाहियो, अहिले नै चाहियो। मैले अघि नै के कुरा भने भने यो खालको विषम परिस्थितिमा मलाई चाहियो भनेर बिचमा तपाईँले यत्रो समय बिचमा देख्नुभयो, जति बेला मान्छेहरू कोहीले मलाई चाहियो भनेर यता गएको थिए, कोहीले मलाई चाहियो भन्दै यता जाने बेलामा हामीले पनि देशलाई कहीँ कतै अप्ठ्यारोमा पारिदिनु हुँदैन, होइन?
तपाईँले एउटा नारा चेन्ज गर्नुभयो नि, यो त मान्नुहुन्छ नि।
हो हो, बस
पहिला दलित दलित भन्नुहुन्थ्यो होइन, अहिले चाहिँ पहिला देश त्यसपछि अरू छ भनेको थियो।
त्यसपछि अरू त्यसपछि अरू हो। तपाईँले भनेको जस्तो कोरोना पहिला पहिलो भेरिएन्टमा थियो, कोरोनाको दोस्रो चरणमा भेरिएन्ट चेन्ज भएर आयो। मैले फेरि पनि तपाईँलाई भनेको हिजो केपी ओली र प्रचण्ड, यता फर्काउनुहोस्, हल्ला नगर्नुहोस्। हिजो केपी ओली होइन न तपाईँले होइन न तपाईँले होइन न तपाईँले भनेको जस्तो नै ठिक छ, तपाईँ प्रश्न गर्नुहोस्, झगडै नगर्नुहोस् न, प्रश्न गर्नुहोस्, ठिक छ।
तपाईँ पनि राजनीति रोटी सेक्दै हुनुहुन्छ होइन, स्वीकार्नुहोस् न। नारा चेन्ज गर्नुभयो नि तपाईँले, होइन?
तपाईँले भनेको छ होइन ठिक छ, तपाईँले भनेको नारा चेन्ज हुन्छ, भेरिएन्ट चेन्ज हुन्छ।
नारा किन चेन्ज गर्नुभयो?
त्यो भए मैले तपाईँलाई फेरि फेरि के भने त यो क्याबिनेट समावेशी बन्नुपर्छ।
आफ्नो विचारमा अडिग हुनु न पहिला।
मैले अघि के भने जताततैबाट हेर्दा यो समाजको सबै अनुहारको झल्को अहिलेको प्रधानमन्त्रीको अनुहारमा झल्किनुपर्छ एउटा कुरा। तर तपाईँले भनेको जस्तो देश खरानी भएको छ, देश अप्ठ्यारोमा परेको छ, अनि यो बेला जातको कुरा गर्ने बेला हो, यो क्षेत्रको कुरा गर्ने बेला हो, यो मैलाई चाहियो पहिला चाहियो भन्ने बेला हो र यो।
अब दाइ, अब सुशीला कार्की आइसकेपछि दलितका मुद्दाहरूमा तपाईँले जुन माग राख्नु भएको थियो ती मागहरू सम्बोधन हुन्छन् भन्ने आशावादी हुनुहुन्छ तपाईँ?
हामीलाई के कुरा विश्वास छ भने सुशीला कार्की आउँदै गर्दा केपी ओलीको पालामा जस्तो दलितहरू निसासिएर बस्नुपर्छ भन्ने हामीलाई लाग्दैन।
दलितका मुद्दाहरू उठ्छन्
यिनीहरूले यो न्याय कति हुन्छ मलाई थाहा छैन, तर अन्याय हुँदैन भन्ने कुरामा म विश्वस्त छु। उनी न्यायालयबाट आएको मान्छे हिजो केपी ओली पहिलोचोटि आए, 6-6 जना मान्छेहरू त्यहाँ मरे। आज केपी ओली फेरि दोहोऱ्याएर तेह्राएर जब आइपुगे मान्छेका लासका बिस्कुन लागेको छ अहिले। त्यसैले गर्दाखेरि फेरि पनि मैले तपाईँलाई के भने भने दलित मात्र होइन, आम नेपालीलाई न्याय हुनेछ, यहाँका पत्रकारहरूलाई न्याय हुनेछ। हिजो तपाईँहरूले होइन, तपाईँहरू खिच्दाखेरि चाहिँ क्यामेरा बन्द गरेको छ, बोल्यो भने जिब्रो काटेको छ, हेऱ्यो भने आँखा निकालेको छ, सारा फेसबुक बन्द छ, सामाजिक सञ्जाल बन्द छ। अनि यस्तो खालको अपराध गरेर बसेको समाजमा, त्यही भएर मैले भन्ने कुरा यति मात्र के हो भने दलित मात्र होइन, दलित, गरिब, उपेक्षित, उत्पीडित, उत्पीडनमा परेका सारा नेपाललाई न्याय हुनेछ। नेपालभित्र दलित पनि छ, मधेसी पनि छ, थारू पनि छ, जनजाति पनि छ, सबैलाई न्याय हुनेछ भन्ने कुरामा
अब आगामी निर्वाचनमा प्रत्यक्ष कार्यकारीको उम्मेदवार बन्छ कि बन्दैन खगेन्द्र सुनार ठ्याक्कै भन्नु।
होइन। अब तपाईँलाई सिधा भन्दाखेरि के हो भने आउँदै गरेको निर्वाचनमा हाम्रो पनि पार्टी हुन्छ, आउँदै गरेको निर्वाचनमा हामी पनि एउटा राजनैतिक शक्तिको रूपमा उदाउनेछौँ। अहिले तपाईँले भनेको जस्तो म अहिले 6 महिनाको लागि मात्रै मन्त्री बन्नलाई जाँदिनँ, म कुनै बेला देशलाई नेतृत्व गर्ने गरी आउने हो, यो समाजलाई सही दिशानिर्देश गर्ने गरी आउने हो। त्यसैले मलाई अहिले हतार छैन, अहिले यो भर्खर जुङ्गा पलाएको छ भने अहिले मलाई रिटायर हुने हतार छैन। आउँदै गरेको निर्वाचनमा देशको सबैभन्दा एउटा ठुलो राजनैतिक शक्तिको रूपमा अहिलेका युवाहरू, दलितहरू, जनजातिहरू, मधेसीहरू, यहाँका आम पब्लिकहरूको एउटा सबैको स्वीकार्यताको एउटा पार्टी बन्नेछ। त्यो पार्टीको नेतृत्व गरेर विधि अनुसार, विधान अनुसार, लोकतन्त्र अनुसार, गणतन्त्र अनुसार, संविधान अनुसार, यो व्यवस्था अनुसार यो व्यवस्थालाई सही दिशानिर्देश गर्ने गरी हामी आउँछौँ।
भनिसकेपछि फागुन 21 गते खगेन्द्र सुनुवारले एउटा पार्टी स्थापना गरेर चुनावमा जान्छ।
राजसभाप्रति तपाईँको धारणा के हो? राजसभाप्रति तपाईँको धारणा के हो? खगेन्द्रजी, राजसभाप्रति तपाईँको धारणा के हो?
तपाईँले भनेको जस्तो अहिले हामीले अबको 6 महिना पछाडि चाहिँ चुनाव हुँदैछ हो, फागुनको 21 गते हुने निर्वाचनपछि फागुनको 22 गतेबाट यो देशमा नयाँ कोही एउटा आश लाग्दो एउटा राजनैतिक शक्ति आउनेछ।
21 गते फागुनको।
त्यो आशा बोकेर आउनेछ, त्यो उत्साह बोकेर आउनेछ, त्यो उमङ्ग बोकेर आउनेछ। यो जोगी हुने अभियान होइन, देशलाई नेतृत्व गर्ने अभियान हो। कहीँ कतै परे परे त्यो आउँछ।
राजसभाप्रति तपाईँको धारणा के हो? राजसभाप्रति तपाईँको धारणा के हो?
हजुर होइन, अहिले
राजसभाका सांसदहरूले राजीनामा दिन थालेका छन् भन्ने हल्ला छ, तपाईँ के भन्न चाहनुहुन्छ?
होइन मलाई व्यक्तिगत रूपमा रासोपा, कङ्ग्रेस, एमाले अहिलेका सबै संसदवादी दलहरूलाई यति मात्रै भन्न चाहन्छु कि चुप्प लागेर बसिदिनु भयो भने मान्छेले आनन्दले सोध्न पाउँछन्, अरूले देश गराउन पाउँछन्। तपाईँ एकछिन बिचमा टाङ अडाउन नआउनु होला, एकछिन बिचमा विषय विज्ञ बनेर यसो गर्नु होला, त्यसो सुझाव दिन नआउनु होला। तपाईँहरू एकछिन सुझाव दिन आइदिनु भएन भने, तपाईँहरू बढी जान्ने भइदिनु भएन भने, तपाईँहरू हल्ला गरिदिनु भएन भने यसो देख्छु ए चुप्लाग भन्दै माइक लिएर गाडीमाथि माइक हालेर हल्ला गर्दै आएको देख्छु।
अब अहिलेका युवाहरूले अहिलेका जेनजीहरूले बालेन शाहलाई चाहे।
चुप्लाग भन्ने हो भने तपाईँ चुप लागेर बस्नु होला।
अब प्रत्यक्ष कार्यकारीमा बालेन शाह के छ अबको भविष्य? बालेन शाह आयो भने देश बन्छ, तपाईँको ठ्याक्कै।
बालेन शाह आउनुपर्छ। यो सबै जति मान्छेहरूले आश गरेका छन्, अपेक्षा गरेका छन्, बालेन शाहप्रति एउटा आश छ, अपेक्षा छ।
तर बालेन त मानेन नि अहिले त।
बालेन शाह भनेको व्यक्तिगत होइन, अहिले बालेन एउटा सिजनमा आउने होला के अरे, आउने भन्दैमा जति बेला गर्भमा बच्चा छ भन्दा तपाईँलाई 3 महिना माया लाग्यो भने छोरो निकाल्न मिल्छ, 6 महिना मलाई आजै माया, मलाई छोरोको माया लाग्यो भने जति बेला त्यो बेला पुगेर आउँछन् मान्छेहरू। होइन, मैले तपाईँलाई भने होइन, युवाहरूको चाहना, युवाहरूको चाहना यो अप्ठ्यारोबाट बचोस् भन्ने नै थियो, तर उनको चाहना अझै दीर्घकालीन रूपमा यो पुस्तालाई मात्र होइन, कुनै पनि यहाँभन्दा पछाडिका पुस्तौँ पुस्ताले यो आन्दोलन गर्न नपरोस् भन्ने उनको चाहना छ।
युवाहरूको चाहना थियो नि त, अहिले बालेन आएर चाहिँ देशलाई चाहिँ बचाउनु भन्ने थियो नि त।
त्यसैले मैले व्यक्तिगत रूपमा बालेनलाई भेटेको छैन, उनलाई नजिकबाट यसो देखेको छु, क्रस भएको छ, हलो I यसो टाढैबाट भएको छ। तर बालेन भनेको एउटा व्यक्ति मात्र होइन, उनले जे एउटा सपना बोकेर हिँडेका छन्, उनले जे एउटा लक्ष्य बोकेर हिँडेका छन्, उनले देशलाई जुन खाले दिशानिर्देश गर्न खोजिरहेका छन्, यो तत्काल आजै तातै खाउँ जल्दी मरौँ भन्ने खालको अभियान होइन।
जस्तो तपाईँहरूले एक किसिमले निषेधको राजनीति गर्न खोज्दै हुनुहुन्छ होइन, निषेधको राजनीति हो।
उनले गरेको अभियान चाहिँ त्यो दीर्घकालीन छ भन्नाले
निषेधको भएन त, जस्तो काङ्ग्रेस, एमाले, माओवादी अथवा पुराना दललाई बाहिर राख्छौँ, त्योभन्दा बाहेकको सरकार बनाउँछौँ।
कसले भने तपाईँलाई काङ्ग्रेस एमाले माओवादीलाई बाहिर राख्ने भनेर? काङ्ग्रेस एमाले माओवादीलाई जेलमा राख्नुपर्छ, तपाईँले बाहिर राख्ने भन्नुहुन्छ। अहिले पनि तपाईँ बाहिर राख्ने कुरा गर्नुहुन्छ। कङ्ग्रेस एमाले माओवादीलाई बाहिर राख्नु हुँदैन, उनीहरूलाई अपमान गरिनु हुँदैन। केपी ओलीहरूलाई चिडियाखानामा थुनेर राख्नुपर्छ, कोहीलाई झ्यालखानामा थुनेर राख्नुपर्छ। यिनीहरू हराउन सक्छन्, लोप हुन सक्छन्, यतापट्टि बाँदर उतापट्टि भालु, बिचमा केपी ओलीहरूलाई थुनेर राख्नुपर्छ। हेर्नुहोस् यहाँ अजीबका प्राणीहरू भेट भएका छन् भन्ने कुरा। त्यसैले कङ्ग्रेस एमालेलाई छोड्नु हुँदैन, कङ्ग्रेस एमालेलाई बाइपास गर्नु हुँदैन, कङ्ग्रेस एमालेको अपमान गर्नु हुँदैन। अपराध गरेका मान्छेहरूलाई जेलमा राख्नुपर्छ। अरू जसरी अहिले फर्केर गएका छन्, केपी ओलीहरूको साइजको कोठाहरू बनाइयोस् जति सक्दो छिटो, उनीहरू अनुकूल हुने ठाउँमा राखियोस् त्यसमा। त्यसैले जनताको सरकार बन्नेछ, अपराधीहरू भ्रष्टाचारीहरूलाई बाहिर राख्नु हुँदैन, उनीहरूको गच्छ अनुसारको योग्यता विज्ञता अनुसारको सजाय हुनुपर्छ, त्यो अनुसारको व्यवस्था गरिनुपर्छ।
भनिसकेपछि जेनजी पुस्ताहरूले चाहिँ राजनैतिक दलका कुराहरू।
जनतामा निहित हुनेछ। संविधानको सार्वभौमिकता यो देशको सबै कुराको जिम्मा जनताको टाउकोमा हुनेछ, जनताको साथमा हुनेछ। जनताले चाहेको खण्डमा संविधान फेरिनुपर्छ, त्यहाँभित्र भएका केही बुँदाहरू संशोधन हुनुपर्छ। यो भन्दै गर्दा कहीँ कतैबाट आर्मी सल्पनाउन पाउँदैन, आर्मी शासन मान्ने हुने छैन, कहीँ कतैबाट राजा सल्पनाउन पाउने छैनन्। देश ताजा भएर आउनुपर्छ, राजा भएर आउनु हुँदैन भन्ने कुरामा हामी क्लियर छौँ। कहीँ कतैबाट यी संसदवादी दलहरू, यी फुस्टाहरू, यी अपराधी भ्रष्टहरू फेरि कहीँ कतैबाट सल्पनाउने अवस्था रहन्छन् भने अहिलेसम्म सास फेर्न पाउनु भएको छ, त्यसमा ढुक्क भएर बस्नुहोस्।
यति बेला
देश फेर्ने कुरा नगर्नुहोस्, अब तपाईँहरूबाट देश फेरिँदैन, तपाईँ मजाले सास फेरेर बस्नुहोस् अहिलेलाई, यति मात्रै हो। यो भन्दै गर्दा फेरि अघि साथीहरू भन्नु अब कङ्ग्रेस एमाले माओवादी बिना कङ्ग्रेस एमाले छोड्ने भनेर अघि पत्रकार साथीहरू भन्नुभयो। कङ्ग्रेस एमाले माओवादीहरूलाई निषेध गर्ने होइन, कङ्ग्रेस एमाले माओवादीलाई छोड्ने होइन, उनलाई पनि लिएर जानुपर्छ। तर लिएर जाने कहाँ हो भन्दा झ्यालखानामा लिएर जानुपर्छ, उनीहरूलाई छोड्नु हुँदैन। कङ्ग्रेस एमाले माओवादीहरूलाई कहीँ कतै बाहिर हिँड्न दिनु हुँदैन, उनीहरूलाई जोगाएर राख्नुपर्छ, बचाएर राख्नुपर्छ। चिडियाखानामा वा झ्यालखानामा कहाँ राख्दा राम्रो हुन्छ जनताले डिसाइड गरेर राख्नुपर्छ। हस्, धन्यवाद।
जस्तो कि संसदीय व्यवस्था बाँकी नै छ खगेन्द्र सर, भोलिको दिनमा निर्वाचनबाट जितेर भोलि काङ्ग्रेस एमाले माओवादी नै सरकारमा आउने हो, उनीहरूले नै सरकार बनाउने हो। त्यो रहँदै गर्दा त भोलि आज आन्दोलन गरेर उनीहरूलाई भित्तामै पुर्याएकाहरूसँग त बदला लिने अवस्था पनि त रहने पनि के हुन्छ अब यसमा?
फेरि पनि हामीले भन्यौँ भोलि तपाईँलाई के लाग्छ फेरि पनि आउँछन् यिनीहरू, कुन मुख लिएर आउँछन्, कतापट्टि फर्केर आउँछन्? ल मलाई भन्नुहोस्, केपी ओली के भनेर आउने?
अहिलेदेखि तयारी थालिसके।
मैले फेरि पनि गर्ने नै तयारी, के फरक पर्छ र? जनताले पनि तयारी, यिनीहरू यसो हेरेका छौँ फेरि उठ्नेछौँ भनेका छन्, जेनजी फेरि कुट्नेछौँ भनेर बसेका छन् उनीहरू। यिनीहरू उठ्छन्, जनताले कुट्छन्, के फरक पर्छ त्यसमा? को लाग्छ? तपाईँ झन्डा बोकेर लाग्नुहुन्छ, साई पनि एमाले मै पनि एमाले भनेर लाग्नुहुन्छ, साई पनि जेनजी मै पनि जेनजी भनेर लाग्छन् अब साथीहरू। फेरि पनि मै पनि काङ्ग्रेस भनेर कोही लाग्छ? के मुख लिएर जाने, के रुख लिएर जाने, आएर जति कता फर्केर जाने, के भन्न जाने भन्नु न, के भन्न जाने भने तपाईँ के भनेर समाचार हाल्नुहुन्छ भोलि? परराष्ट्र पूर्व परराष्ट्र मन्त्री आएर के भनेर भोट माग्नुहुन्छ भने के? जनता त यिनै होला नि भोट हाल्ने, भिडियो त ताजै छ, घाउ हालै छ, चुप लागेर बस्नुहोस्।
हजुर।
उनीहरूले यसो मैले देखाउँछ देश लोकतन्त्र बचाउनुपर्छ, गणतन्त्र बचाउनुपर्छ भन्छन्। तपाईँ चुप लाग्नुभयो भने लोकतन्त्र पनि बच्छ, गणतन्त्र पनि बच्छ। तपाईँ नबिगारिदिनुहोस्, आफै बच्छ यो।
को को चुप लाग्नुपर्छ अब? ठ्याक्कै नाम त दिनुहोस् न हजुरले।
मैले फेरि पनि भने जसलाई हिजो जनताले लहटे नि, तपाईँले देख्नु भएको छ त, तपाईँले नै एचडी क्वालिटीमा भिडियो, फोके क्वालिटीमा भिडियो खिचेर राख्नु भएको छ। जसलाई जनताले लखटे तिनीहरू चुप लागेर बसे भने देश सुध्रिन्छ। र बुझ्नुभयो नि, जसलाई हिजो जनताले लहटे नि उनीहरू मात्रै चुप लागेर बसे भने देश सुध्रिन्छ। उनीहरूले बनाउनु पर्दैन, नबिगार्नु होला। अब तपाईँहरू आएर बिचमा टाङ अडाउने काम नगर्नु होला, टाङ अडाउने काम नगर्नु। हिँड्न पाउनु भएको छ यही ठुलो कुरा हो, सास फेर्न पाउनु भएको छ यही ठुलो कुरा हो। अब चाहिँ टाङ अडाउन नआउनु होला बिचमा भन्ने कुरा।
हजुर, जस्तो कि अब यति बेला विभिन्न किसिमका चर्चाहरू चलिरहेका छन्, अब नयाँ मन्त्रीमण्डल गठन हुने कुरा छ आज नै। अब त्यो मन्त्रीमण्डल कस्तो होला, जनताको मागहरू सम्बोधन होला नहोला, नयाँ बनेको जनसरकारले, जनताले चुनेको सरकारले अब जनताको अपेक्षा अनुरूपको काम गर्ला नगर्ला भन्ने किसिमका चासो पनि छ।
तपाईँले यति कुरा स्पष्ट हुनुहोस्, केपी ओलीको भन्दा राम्रो हुन्छ, भ्रष्टहरूभन्दा राम्रो हुनेछ, पापी र अपराधीहरूको सरकारभन्दा राम्रो हुनेछ।
हजुर,
कङ्ग्रेस र एमालेको अपहरणकोले गरेर राखेको सरकार र त्यो सत्ताभन्दा कङ्ग्रेस र एमालेको कब्जामा थियो, अपहरण थियो, अपहरणमा परेको थियो त्यो व्यवस्था, उनीहरूले गरेको अपराध र पापको भन्दा न्यायाधीशको नेतृत्वमा बनेको सरकारले पक्कै पनि न्याय हुनेछ। जस्तो बने पनि, जसले नेतृत्व गरे पनि, जो गए पनि हिजोको अपराध र पापको नेतृत्व गरेका केपी ओलीको भन्दा राम्रो बन्नेछ त्यो कुरामा।
भन्दै गर्दा धेरैजनाले त अहिलेको सरकार नै मन पराएनन् सर। जेनजीहरूलाई चाहिँ धोका दियो, राजा ल्याउनको लागि जनता सडकमा ओर्लिएका थिए, जेनजी पुस्ता ओर्लिएका थिए, धोका दिएर प्रधानमन्त्रीलाई चाहिँ गर्यो, अब राजा फर्काउनको निम्ति हामी फेरि सडकमा आउँछौँ भनेर फेरि छलफल राखेको देखिराखेका छौँ। के भन्नुहुन्छ यो बारेमा चाहिँ?
तपाईँले भनेको जस्तो बालबालिकाको डाक्टर, बाल डाक्टर भनेको बच्चा नै डाक्टर हुँदैन, त्यो बाल रोग विशेषज्ञ हुन्छ तर बच्चा नै डाक्टर हुँदैन।
हजुर
जेनजी भनेको एउटा माग हो।
हजुर।
जेनजीहरू को थिए? जसलाई कुलमान घिसिङ निकाल्दा जो रिसाएका थिए ती सबै जेनजी थिए। सुशीला कार्कीलाई हिजो सर्वोच्च अदालतबाट घोक्रा ठ्याक लगाएर महाअभियोग लगाएर कङ्ग्रेस र माओवादीले जसरी निकालेका थिए नि, हो त्यही कुरामा रिसाएकाहरू जेनजी थिए। जेनजी भनेको अपराधको खिलाफमा बोल्नेहरू, भ्रष्टाचारको खिलाफमा बोल्नेहरू, यो व्यवस्थामाथि जहाँ खालको आघात हुन खोजेको थियो, व्यवस्थामाथि जसरी बलात्कार भएको थियो त्यसको खिलाफमा बोल्नेहरू, नवराजको हत्यामा जसरी हत्यारालाई केपी ओलीले जसरी जोगाएर राखेका थिए तिनको खिलाफमा बोल्नेहरू जेनजी हुन् के। जेनजी भनेको कमान सिंह सुनारको छोरा खगेन्द्र सुनार भन्ने जेनजी होइन के। जेनजी भनेको कोही बाउका छोरा मात्र होइन। जेनजी भनेको त्यो अपराध र त्यो पापको विरुद्धमा बोल्ने मानिसहरूको त्यो समूह हो। त्यो उमेरले कोही 65 होला, कोही उमेरले 16 होला, त्यो एउटा कुरा हो। उनीहरूले जे एउटा मागको नेतृत्व गरे, उनीहरूले जे कुराहरू महत्त्वपूर्ण ढङ्गबाट उठाए त्यो कुरा महत्त्वपूर्ण कुरा हो। त्यसैले उनीहरूले इसारा गरेको तर्फ हेर्नुहोस्, उनीहरूको औँलामा नहेर्नुहोस्। उनीहरूले कता हेर भनेका छन् त्यता हेर्नुहोस्, त्यो औँलातिर नहेर्नुहोस् तपाईँले। उनीहरूले जे कुरा दिशानिर्देश गर्न खोजेका छन्, भ्रष्टबाट मुक्त हुनु पर्यो देश, अपराध र पापबाट मुक्त हुनु पर्यो देश, देशले न्याय पाउनु पर्यो, शान्ति पाउनु पर्यो, अमन चैन पाउनु पर्यो, विकास पाउनु पर्यो। कङ्ग्रेस एमालेको कब्जाबाट हिजो राजा महाराजा थियो देशमा, उप राजा थियो, महाराजा थियो, जनतामाथि गोली हानेको थियो, दमन गरेको थियो। हिजो गगन थापालाई राजाले पिटेको थियो आन्दोलनमा, शेरबहादुर देउवा केपी ओलीहरूलाई हिजोका व्यवस्थापकहरूले पिटेका थिए, त्यति बेलाका तानाशाहहरूले पिटेका थिए। तर कङ्ग्रेस एमाले यतिका अनाथ बच्चाहरूलाई, यतिका चाहिँ ती युवा बच्चाहरूलाई चाहिँ लाइन लगाएर यति सयौँ बच्चाहरूलाई हजारौँ माथि गोली चलाउने भन्ने हुन्छ? हिजोको आन्दोलनमा पिटाइ कुटाइ स्वाभाविक थियो, अहिलेको आन्दोलनको पिटाइ कुटाइ चाहिँ त्यो स्वाभाविक होइन थियो।
जस्तो कि अब यति बेला सुशीला कार्कीको नेतृत्वमा नयाँ अन्तरिम सरकार बनेको छ, कतै यो पनि भोलिको दिनमा गएर माछो माछो भ्यागुतो जस्तो त हुने होइन। 2007 सालदेखि अहिले 2082 सालसम्म निरन्तर रूपले जनताहरू सडकमा छन्, विरोध गरिरहेका छन्, कुनै पनि सत्तालाई जनताले मन पराइरहेका छैनन्। यो सरकार पनि त्यस्तै हुने त होइन, फेरि निराशाको बादल छाउने त होइन भन्ने प्रश्नहरू पनि छ क्या सर? अब
अगुल्टाले हानेको कुकुर बिजुली चम्किँदा पनि तर्सिन्छ भनेको जस्तो हिजो कसरी हानेका छन्, लाइभ गरेर हानेका छन् त्यो त जनताले। अब कोही कार्यकर्ता कोही नेताले 1 रुपियाँ घुस खान्छ जस्तो लाग्छ तपाईँलाई? कोही चाहिँ सरकारी कर्मचारीले 1 नम्बर फाँटबाट अब 3 नम्बर फाँटमा जानुहोस् अनि टेबल मुनिबाट काम अब लाग्छ तपाईँलाई? अब पनि हुन्छ जस्तो लाग्छ तपाईँलाई? पहिला पो मान्छे राति जान्थे, मुखमा मास्क लगाएर अँध्यारोमा गएर हान्थे। अहिले त मान्छे दिउँसो HD क्वालिटीमा यसो मोबाइलबाट हेर्नुहोस् फलानु भ्रष्ट यहाँ छ भन्दै प्याट्ट हानेका छन् त अहिले। अब पनि त्यसो गर्छन् होला जस्तो लाग्छ तपाईँलाई?
हजुर,
अब पनि मलाई त अब चाहिँ मलाई त्यो लाग्दैन। फेरि यो कुरामा चाहिँ फेरि पनि सरकार, फेरि पनि यो नेतृत्वमा आएका मान्छेहरूले त्यो खालको अपराध गर्छन् होला जस्तो लाग्दैन। तात्तै छ, आलै छ, अझै पनि यसो हुन्छ होला भन्ने लाग्दैन एउटा कुरा। दोस्रो कुरा, न्यायको नेतृत्व गरेर आएका न्यायाधीशबाट त्यसो हुन्छ होला भन्ने लाग्दैन। एउटा आमाको हातबाट चाहिँ एउटा बच्चाको हत्या हुन्छ भन्ने चाहिँ लाग्दैन। एउटा त्यो रगत र पसिनामा डुबेको लासमाथि कुर्सी राखेर बसेको बनेको यो सरकारले त्यो रगत र पसिनाको होली खेल्छ भन्ने चाहिँ मलाई लाग्दैन।
भनेपछि अब जनताले देश परिवर्तन भयो भनेर विश्वास गर्दा हुन्छ।
अब त भयो, अब देश बनाउने कुरामा लाग्नुपर्छ। देश पहिला, देशपछि अरू, त्यसपछि अरू हो। हिजोसम्म हामी यहाँ यही रुखमनी उभिँदा तपाईँसँगै भएका दसौँ भिडियोमा हामीले फरक विषयमा मुद्दा उठाएका थियौँ, समुदायको मुद्दा उठाएका थियौँ। अब देश पहिला रहनुपर्छ, देश पहिला बनाउनुपर्छ। अब देश दलितको मात्र कुरा रहेन, जनजातिको मात्र कुरा, मधेसीको मात्र कुरा होइन। देश पहिला, राष्ट्रियता पहिला, सार्वभौमिकता पहिला। देश रह्यो भने, देश बच्यो भने, देश एउटा प्रक्रियामा छिर्यो भने त्यसपछि एउटा छलफलमा गरौँला। मलाई मृगको कलेजो मनपर्छ भन्दैमा मृग मारेर जङ्गलमै भएको बेला अर्काले देख्ने गरी हल्ला गरेर काम छैन। पहिला त्यो मृगलाई ठाउँमा लिएर आउँ, काटौँ न कलेजो मात्रै झिकेर मलाई मनपर्छ भने त्यसपछि खाउँ। पहिला देश बचाउँ। देश एउटा प्रक्रियामा छिरिसकेपछि दलितले दलितका कुरा गरौँ, जनजातिले जनजातिका कुरा गरौँ, उपेक्षा उत्पीडनमा परेका मान्छेहरू कुरा गरौँ। देश बचाउने कुरा पहिला हो। देश बचाउने यो अभियानमा चाहिँ लाग्न जरुरी छ। हस्, धन्यवाद।